अब म पनि पहिलादेखि नै गरिब मान्छे, अहिले पनि गरिबै छु, मसँग केही पनि छैन। अहिले पनि म के बिहान खाइ बेलुका भात खाने स्थिति पनि छैन है मेरो टाटा।
हो हुन्छ।
तर यहाँ मैले तपाईँलाई 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ दिँदाखेरि तपाईँलाई तत्काललाई चिया खानुहुन्छ भने, तपाईँको प्राण धान्छ भने, पानी प्यास मेटिन्छ भने मैले दिनुपर्छ भनेको साथ मैले यो तपाईँको 10 दिनदेखि मैले नमासिकन राखेको 500 रुपियाँ पैसा थियो है सर। अब म त्यो पनि यहाँनिर उहाँलाई चाहिँ म अब दिने प्रक्रियामा छु। अब मसँग यहाँ तपाईँको 500 रुपियाँ छ, अब त्यो पनि म उहाँलाई दिने गर्दैछु है। ल हेर्नुहोस् है, पैसाको नाममा यही मसँग साथीभाइहरू है। अब पैसाको नाममा यति नै हो। अब मैले यो पनि उहाँलाई दिँदैछु, किनकि मैले यति दिँदाखेरि उहाँ हेर्नुहोस् है, उहाँ चाहिँ किडनीको बिरामी हुनुहुन्छ हेर्नुहोस् हो हो नि।
ल सेवा नै धर्म है, सेवा नै धर्म हो। डायलिसिस गर्नुपर्छ त्यहाँबाट हेर्नु।
अब मैले यो 500 रुपियाँ दिएँ भने कमसेकम उहाँको आजको के यसो चिसो तातो होइन, तपाईँको चिया सिया खानालाई उहाँलाई पुग्छ नि त। मसँग छैन फेरि। अब म यहाँबाट त्यहाँ जाने फेरि भाडा मसँग सिद्धिएन।
अब हिँड्दै जानु,
नहाँस्नु सर, कुरा बुझ्नुभयो नि, रियल हो क्या यो, छैन क्या। म त तपाईँलाई म फ्रेन्ड मान्ने छु है फेसबुकमा, कुरा बुझ्नुभयो नि।
एउटा दुखीले अर्को दुखीलाई बुझ्छ क्या।
हो ल ल, मैले यो 500 रुपियाँ तपाईँलाई मैले हस्तान्तरण गरेँ।
ल धन्यवाद छ।
अब
यस्तो रोग कसैलाई पनि नलागोस्।
हो
साह्रै हृदयघात रोग र यति दुःख दिँदो रहेछ। एक चमच पानी खान पनि मिल्दैन।
हजुरको म के अरे फेसबुकमा यसो सहयोग पनि मागिदिन्थेँ, यहाँ त के भन्छ थाहा छ, पहिला सहयोग मागे पनि यसले केही उपाय लागेन, पैसा उठेर खान लाग्यो भनिन्छ। सुन्नुहोस् है, अहिले गयो भने रुममा गयो भने मैले उसले भरे भात खाने स्थिति छैन, म घाँटीको होइन फेरि
होइन मेरो
हो हुन्छ।
हो मेरो छैन। अब तर म बिचरा यति मभन्दा त धेरै पीडित उहाँ हो नि त यार, हो 500 रुपियाँले उहाँको बिचरा आजको सास फेर्ने अब होइन, अब बाटो खुल्छ भने मैले किन नदिनु त।
हो
अब होइन उहाँलाई सहयोग गर्न चाहनुहुनेले यहाँ क्युआर छ होइन, यहाँ तपाईँको फोन नम्बरहरू छ भने यसो पनि देखाइदिनु फोन नम्बर पनि, उहाँलाई कन्ट्याक्ट गरेर सहयोग गर्न चाहनेहरूले सहयोग गर्नु होला। अब मैले फेसबुकमा हालेर मागिदिन्थेँ, फेरि मलाई खाना लाग्यो भनिदिन्छ क्या, म खान्न, म के खानु सर यार।
होइन सर, मागिदिनु पर्यो मलाई, मागिदिनु पर्यो सबैजनालाई।
हजुर
तपाईँले मागिदिनु पर्यो रे, ल फेसबुकबाटै मागिदिनु पर्यो उहाँको आह्वान।
फिटमिनलाई तथा देश तथा विदेशमा छरेर बस्ने सम्पूर्ण नेपालीहरूले तपाईँहरूले उहाँको स्वास्थ्यको निम्ति सहयोग गर्न चाहनुहुन्छ भने उहाँ मात्रै होइन, उहाँ पनि पीडित हो है।
हो त्यसरी भनिदिनु पर्यो।
अब उहाँहरूलाई सहयोग गरिदिनु होला, मेरो अनुरोध छ, आग्रह छ।
उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु म पनि। उहाँको स्वास्थ्य अवस्था एकदमै नाजुक छ।
तपाईँ पनि भनिदिनु,
बच्चा पनि सानो भएको हिसाबले घरमा अब यताउति धेरै कुरा समस्या भएको कारणले अब फ्यामिलीमा पनि अब कमाउने त्यस्तो कोही नभएको कारणले यसरी नै बस्नुहुन्छ।
एकल महिला हुनुहुन्छ।
कहिले उहाँ किर्तिपुर अर्काकोमा बस्नुहुन्छ, जाने भाडा हुँदैन, कहिले हामी नै पीडित छौँ, हामीले यसो भाडा गर्नु होला भनेर यसरी नै पठाउने आउने जाने गरिरहेछौँ। सबैजना देश विदेशमा रहनुहुने र यो भिडियो हेर्ने सबैजनाले उहाँलाई कन्ट्याक्ट गरेर उहाँको क्युआर पनि छ त्यहाँ, सबैजनाले उहाँको नाम लक्ष्मी सिंह हो, सबैजनाले मलाई भन्दा पनि उहाँको स्वास्थ्य दुइटै किडनी फेल भएको कारणले उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गर्नु।
हस् त, धन्यवाद।
अब मसँग भए त म त्यो पनि दिन्थेँ क्या, तर जसको मन हुन्छ त्यसको धन हुँदैन, जोसँग।